पूर्वाञ्चल विकास क्षेत्र। यो विकास क्षेत्र आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण विकास क्षेत्र हो। यो क्षेत्रमा उत्तरमा हिमाली क्षेत्र, मध्य भागमा पहाडी क्षेत्र र दक्षिणमा तराई क्षेत्र पर्दछन्। संसारको सबभन्दा अग्लो पर्वत सगरमाथा र तेस्रो अग्लो कञ्चनजङ्घा यही विकास क्षेत्रमा अवस्थित रहेको छ। सगरमाथा विक्रम सम्वत 2010 मा तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले आरोहण गरेका हुन्। यो विकास क्षेत्र नेपालका कोशी नदीद्वारा सिंचित छ। सप्तकोशी नदी नेपालको सबैभन्दा ठुलो नदी हो। भारतमा पुगेपछि यो गङ्गा नदीमा मिसिन्छ। यसबाट पर्याप्त जलविद्युत शक्ति उत्पादन गर्न सकिने भएर पनि हालसम्म खासै फाइदा लिन सकिएको छैन। मध्य पहाडी भागमा हिमालीभन्दा केही सुगम छ। महाभारत पर्वत श्रेणी भनिने यस भागमा विभिन्न प्रकारका वनस्पतिहरू पाइन्छन्। सगरमाथा र मकालु वरुण राष्ट्रिय निकुञ्ज यसै क्षेत्रमा अवस्थित छन्। बङ्गालको खाडीबाट बहने मौसमी वायुले यस क्षेत्रमा पर्याप्त वर्षा गराउँछ। प्रत्येक विकास क्षेत्रमा बसोबास गर्ने मानिसहरू अनेक जातका छन्। हिमाली, पहाडी तथा तराई भागका सबै जातिका मानिसहरूको बसोबास छ। यिनीहरूको रहनसहन तथा संस्कृति आफ्नै किसिमको भए पनि आजकल विभिन्न कुरामा बढी घुलमिल भएको पाइन्छ। यस क्षेत्रका कतिपय राई लिम्बूहरू भारतीय ब्रिटिस सेनामा कार्यरत छन् भने शेर्पाहरू पर्वतारोहण गर्ने र पर्वतारोहीहरूलाई सहयोग गर्ने काम गर्छन्। यस कार्यबाट विदेशी मुद्रा आर्जन हुने हुँदा यहाँका कतिपय व्यक्तिहरूको जीवनस्तर उच्च रहेको छ। यस क्षेत्रमा पिछडिएका जात जातिहरू पनि बसोबास गर्दछन्। यिनीहरूको जीवनस्तर बढाउने आर्थिक सिपमूलक कार्यहरूमा सञ्चालन गर्नु आवश्यक रहेको देखिन्छ। यस विकास क्षेत्रमा बसोबास गर्ने बासिन्दाको मुख्य पेसा कृषि हो। यहाँ पर्याप्त मात्रामा वर्षा हुने भएकाले धान, गहुँ, मकै जस्ता अन्नबालीहरू उत्पादन हुन्छन् भने नगदे बालीका रूपमा जुट, चिया, उखु, सुर्ती आदि लगाइन्छन्। आलु तराईदेखि पहाडसम्म जताततै हुन्छ। यो महत्त्वपूर्ण बाली हो। यहाँको कृषि जीवन निर्वाह गर्ने खालको छ। व्यावसायिक स्तरमा नगदे बालीहरू मात्र लगाइन्छन्। जुटबाट बोरा, कार्पेट आदि बुनिने हुँदा यो एक महत्त्वपूर्ण व्यावसायिक स्तरमा नगदे बालीहरू मात्र लगाइन्छन्। नेपालमा उत्पादित चिया विदेशमा पनि निर्यात गरिन्छ। चिया खेतीलाई विस्तार र विकास गर्नुपर्ने आवश्यकता टटकारो रूपमा देखिएको छ। विक्रम सम्वत 1993 मा स्थापित विराटनगर जुट मिलको जुटका सामानहरू उत्पादन गर्ने गर्दछ। विराटनगरमै नेपालको पहिलो चिनी कारखाना तथा सुती कपडा उद्योगको स्थापना भएको थियो। अहिले विराटनगर, धरान तथा अन्य केहीका ठाउँहरू नेपालका विभिन्न ठुला तथा मझौला उद्योगहरू स्थापना भई सञ्चालन गर्ने ठाउँहरू बन्न सकेका छन्।